नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुरेन्द्रकुमार कार्की, राम कार्की उर्फ पार्थ छेत्री। कतिपय क्रान्तिकारीहरू पार्थ छेत्रीको नामले नै चिन्छन्, त्यसकारण मैले यो विविध नामलाई उच्चारण गरेँ। उहाँ नेपाल कम्युनिष्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, पूर्व सूचना तथा सञ्चार मन्त्री, त्यस्तै झापा क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, जिल्ला ओखलढुङ्गा, तर झापाबाट पछिल्लो समयमा प्रतिनिधि सभाबाट निर्वाचित सांसद। समग्रमा आज म उहाँसँग देशमा पहिलो पटक स्पष्ट बहुमतको कम्युनिस्टको सरकार, वामपन्थी अर्थात् मानिसले बुझ्ने भाषामा भन्दा कम्युनिस्टको सरकार छ, यो सरकारलाई 2/3 बहुमत प्राप्त छ। जनअपेक्षा स्वाभाविक ढङ्गले विकल्पको रूपमा मानिसले कम्युनिस्टहरूलाई चयन गर्नेका कारण धेरै पनि छ, तर समग्र अहिलेसम्मको तस्बिर हेर्दा गरी खाँदैन कि क्या हो भन्ने मानिसले यस्तो धारणा बनाउन थाले। अर्थात् जतिवटा परिवर्तन भए पनि त्यो नेपालीको पुरपुरोमा सुख शान्ति अथवा राम्रा दिन आउँछन् भन्ने कता कता त्यो जो महसुस हामी गर्छौँ, तर त्यो हुने छाँटकाँट छैन भन्ने, छेक छन्द छैन भनेर भनिन्छ, जो नेपाली एकदम ठेट भाषामा भन्दा त्यो छनक त्यस्तो पाउन सकिएको छैन। उहाँ एउटा सिनियर लिडर पनि भएको, एउटा त्याग, एउटा लामो समय लेफ्ट मुभमेन्टमा एउटा अगुवाको भूमिका निर्वाह गर्नुभयो। त्यसमा पनि उहाँ नेपाली समाज र अन्तर्राष्ट्रिय समाजलाई पनि राम्ररी बुझ्ने त्यो बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। आज म उहाँसँग समग्रमा यो राजकाजसँग सम्बन्धित अनि राष्ट्रिय राजनीतिक र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमलाई पनि जोडेर सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद र श्रोताहरूलाई नमस्कार।
अब म सिधै विषयमा कसरी प्रवेश गरेँ भने यति ठुलो बहुमतको स्पष्ट बहुमत, 2/3 बहुमत छ यो केपी नेतृत्वको ओली सरकारलाई, केपी ओली नेतृत्वको सरकारलाई 7 महिना अस्ति 3 गते पुग्यो यो सरकार बनेको। हाम्रो एउटा डेमोक्रेटिक अभ्यासको क्रम भनौँ अर्थात् विभिन्न कालखण्ड हेर्दा 7 सालदेखि 17 साल 10 वर्ष त्यो प्रजातान्त्रिक अभ्यास हाम्रो रहेछ। 46देखि यहाँसम्म आइपुग्दा झन्डै झन्डै 30 वर्ष पञ्चायतले जति राजकाज गर्यो त्यति नै यो पछिल्लो समयमा एक्सर्साइज हामीले प्रजातान्त्रिक अभ्यास गरेछौँ। समग्र हेर्दा नेपालको प्रजातान्त्रिक अभ्यासको क्रम 40 वर्षको रहेछ। सबभन्दा लामो समय राणाकाललाई छोडिदिने हो भने सबभन्दा लामो शासन देशमा प्रजातान्त्रिक तागतहरूले नै गरेछन्। देशमा गणतन्त्रतर्फ उन्मुख भएको 13 वर्ष बित्न लाग्यो। मानिसले त्यो परिवर्तन भयो सारा चिज भन्ने कतै छेक छनक कतै पाउन सकेनन्। यो के भएको? तपाईँ किनभने तपाईँ एउटा यस्तो पृष्ठभूमिबाट आउनुभएको व्यक्ति हुनुहुन्छ, त्यो सम्पन्न गाउँमा ठालुहरू के गर्छन् त्यो पनि तपाईँले बुझ्नु भएको छ। अनि माओवादीको त्यो तल्लो तहको जुन वर्ग छ त्यसलाई पनि तपाईँ बुझ्नु भएको छ। मैले यस कारण भने कि तपाईँ लप्टनको नाति हो, उस समयको लप्टन भनेको त त्यो यस्तो एउटा पारिवारिक पृष्ठभूमि हो तपाईँको, त्यो सम्पन्न एउटा अहिले तपाईँहरूले भन्ने भाषा प्रयोग गर्नुहुन्छ नि, सामन्तहरू भनेर भन्नुहुन्छ नि, त्यो सामन्त परिवारबाट तपाईँ आउनुभएको मानिस, त्यो पनि बुझ्नुहुन्छ, यो पनि राजादेखि रङ्कसम्म भनेर भन्छ नि, त्यो बुझेको हुनाले मैले यो विषय उठान गरेँ। कृपया होला अन्यथा नठान्दिनु होला, कृपया।
अब मुख्य कुरा के भने राजनीति चाहिँ विचारको उज्यालोबाट निर्देशित हुनुपर्छ। तर हामीले महाभारत हेर्दाखेरि पनि महाभारतको समग्र राजनीति पनि कुनै न कुनै खास गरी कृष्णका विचारहरूबाट निश्रित देखिन्छौँ हामी। कहिले विदुरका विचारहरू आएका छन् त्यहाँ, हैन? त त्यसैले के भने नेपालको दुर्भाग्य के रह्यो भने राजनेताले, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, भारतमा एकजना कमला दास भन्ने लेखिका थिइन् र उनले एउटा किताब लेखेकी छन्, थुप्रै किताब लेखेकी छिन्, एउटा चाहिँ my story, मेरो कथा भनेर लेखेकी छिन्।
कृपया।
त त्यसमा उनी के लेख्छिन् भने हाम्रो घरमा 5 जनाको परिवार छ, त पाँचजना को भन्दा बाबा आमा, म, मेरो भाइ र महात्मा गान्धी। त पाँचौँ सदस्यको फोटो मात्रै छ, तर घरमा शासन उसैको चल्छ। किनभने केही गर्न लाग्दा बापुले के भन्नुहुन्छ, बापुले के सोच्नुहुन्छ, यो त बापुको विचारको विरोधमा छ, यो त बाबुको आचरणको विरोधमा छ। त भनाइको मतलब एउटा ठुलो मान्छे, एउटा मान्छेले राजनीति गर्ने मान्छेले खास गरी त त्यो मान्छेले आफ्नो विचारको आभा, आफ्नो आचरणको आभा, तपाईँको विचारसँग सबै सहमत हुँदैनन्, तर तपाईँले यस्तो आचरण प्रस्तुत गर्नुपर्छ कि जुन आचरणले सिङ्गो समाजलाई नेतृत्व प्रदान गर्न सकोस्।
आदर्श पुरुष, आदर्श पुरुष भइछ।
अर्थात् घर दैलो मजेरीमासम्म पुग्नुपर्छ तपाईँको आभा चाहिँ। त हामी कहाँ के हुन्छ भने केही उम्दा मान्छेहरू देखा पर्छन् केही वर्ष, तर उनीहरूको आचरण त्यस ढङ्गले फैलिनुभन्दा पहिले नै त्यो चाहिँ सुकेर जान्छ, मुर्झाएर जान्छ। त अहिले के देखिन्छ भने जस्तो अब राज्यलाई सङ्गठित गर्ने विभिन्न प्रकारका प्रणालीको कुराहरू छन्, पञ्चायत आयो, राणा शासन आयो, अरू आयो, तर समाज पनि आफ्नै ढङ्गले सङ्गठित हुँदै अगाडि बढेको छ। त त्यो समाजलाई बाँधिराख्ने, जोडिराख्ने जो रेसाहरू हुन्, जुन रसहरू हुन्, त ती रस चाहिँ बेला बेलामा सकिन्छ, बेला बेलामा त्यसलाई फेर्नुपर्ने अवस्था आउँछ। जस्तो अहिले नेपाली समाज के देखिन्छ त भन्दा भताभुङ्ग भए जस्तो सबैतिरबाट। त हिजो जुन रसायनले यसलाई जोडेको थियो होला, त्यसमा धर्मबाट निर्देशित नैतिकता थियो होला, अन्धविश्वासहरू थियो होला, थुप्रै कुराहरू थियो होला, त आज त्यो क्रमशः समाप्त हुँदै गएको, मतलब यस्तो सङ्क्रमणमा छौँ हामी। त
बडा कटु सत्य तपाईँ उजागर गर्दै हुनुहुन्छ।
नयाँ रसले त्यसलाई जोड्नुपर्ने, त्यो समाजका विभिन्न विविधताहरू छन् नि त, ती विभिन्न पाटा पक्षहरूलाई चाहिँ जोड्नुपर्ने काम हुन सकिरहेको छैन। त्यसैले टुक्रा टुक्रा सक्रिय भइरहे जस्तो देखिन्छ।
दुई कुरा बताइदिनु त, त्यो रस जुन पैदा हुनुपर्छ नि, जसले जोड्ने काम गर्ने, त्यो के भयो? त्यो रस किन पैदा हुन्छ? रसाउने भन्छ नि, जस्तो त्यो पानी जसरी रसाउँछ त्यसले सिन्चित गर्छ, हरियाली छाउँछ। त्यो हाम्रो रस, नेपाली समाजको रस कहाँ गयो? एक। नम्बर दुई, यहाँले बडा ठिक विषयलाई उठान गर्नुभयो, विचार निर्देशित हुन्छ, विचारले समाज र समग्र देशलाई ड्राइभ गर्नुपर्छ, आँक्छ। अनि त्यो विचार के भए, कहाँ मर्यो, के सिद्धियो, के भयो?
अब सबभन्दा बढी अहिले पत्रकारहरूले, हामीले सबै सचेत मान्छेले ध्यान दिनुपर्ने कुरा त्यही छ कि विचारबाट मुक्त राजनीति, रियल पोलिटिक भन्छ नि, दैनिक व्यवहारमा उसलाई लडाउने, उसलाई पछार्ने, उसलाई मन्त्री बनाउने, उसलाई यो बनाउने, त यो सब चिज त मूल राजनीति होइन यो। त्यसैले मैले बार बार भन्छु, नेपाल राजनीतिले बिग्रियो भन्छ, राजनीति गरेकै छैन कि बिग्रनु, अरू अरू धन्दा गरिरहेछन्, राजनीति नै भएको छैन। त जस्तो भन्नुहोस्, हामीले समाजवाद भन्छौँ, कम्युनिस्टहरूको घोषित उद्देश्य हो यो, र यसमा धेरै विमति कङ्ग्रेसले पनि राख्दैन। खालि के भने समाजवादको बाटोको विषयमा, समाजवाद कसरी प्राप्त गर्ने भन्ने विषयमा एउटा विभाजन आयो र त्यसैको सन्तान हो नेपाली कङ्ग्रेस पनि। त यो स्थितिमा जस्तो समाजवाद भन्छौँ भने समाजवादले पहिलो खुट्याउनु पर्ने कुरा के हो त भन्दा समाजवादले के मान्छ भने नेपाली समाजमा श्रेणी सङ्घर्ष छ, वर्ग सङ्घर्ष छ। त यो वर्ग सङ्घर्ष भनेको समस्या होइन, यसलाई समाधान गर्न सकिँदैन, यसलाई व्यवस्थापन गर्न सकिँदैन, यो असाध्य हुन्छ। र यसलाई रूपान्तरण गरेपछि मात्रै, समाजलाई फेरेपछि मात्रै, उनीहरूको वर्ग स्थितिमा परिवर्तन ल्याएपछि मात्रै यो समाज चाहिँ अगाडि बढ्छ भन्छ समाजवादले। अब अहिले हाम्रो सबै गतिविधि, हाम्रा लेखाइ, पढाइ, बोलाइ, हिँडाइ सबैले के देखा पर्छ भने यो त व्यवस्थापन हुँदैछ, यो त हाम्रा शत्रु मित्र कोही पनि छैनन्, जम्मै बराबर, नेपालकै उन्नति गर्ने, नेपाललाई समृद्ध बनाउने भनेका छन्। अब यसले मान्छे लट्ठिएको पनि छ, नेपालै बलियो बनाउने, नेपालै राम्रो बनाउने। नेपाल भनेको त नेपालका जनता हुन्। त त्यो कुरो त बीपी कोइरालाले पनि भनेका थिए कि नेपाल भनेको ढुङ्गा माटो इत्यादि भन्दा नेपाली जनता हुन् मूल रूपमा। त्यसैले नेपाली जनताको जो उत्पीडित पाटो छ, जो दबिएको पाटो छ, पौरखी पाटो छ, त त्यसलाई स्वतन्त्र नबनाएसम्म, त्यसको पहल कदमी अगाडि आउन नसकेसम्म, त्यसको पौरख नेपालले भोग्न नसकेसम्म कसरी हुन्छ नेपाल, कसरी बन्छ नेपाल? अब अहिले स्थिरताको कुरो छ नि, त जो बाहिर गएका छन् 25-30 लाख युवाहरू कदाचित मध्यपूर्वमा
50 लाखभन्दा बढीको कुरा गर्छन्,
अथवा तपाईँलाई यो मलायन पेनिन्सुलामा, त ती कुनै कारण त्यहाँ अशान्ति भएर फर्के भने 10 लाख मान्छे सडकमा हिँड्न थालेपछि त यहाँ के स्थिरता होला?
ठेकिँदैन, त्यो कसै बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्छ।
त त्यसो हुनाले अहिले पनि अविलम्ब हाम्रो ध्यान कसैप्रति कुनै कटुता होइन, कसैको विरोधमा पनि छैन। मुख्य रूपमा राजनीतिलाई फेरि विचारको जुवा मुनि ल्याउनु पर्यो। राजनीतिलाई विचारको जुवा मुनि नल्याएसम्म नेपाली समाजलाई हामी अगाडि नेतृत्व, राजनीतिक नेतृत्व दिन सक्दैनौँ।
केले चाहिँ रोक्यो जो यत्रो परिवर्तन गर्न सामर्थ्य राख्ने क्षमता प्रदर्शन गरेका नेताहरू? अब हिजो अनेकौं स्लोगन हामीले सुनेकै हो, तपाईँहरू आफै यत्रो विचार प्रधान कुरा गरेर हिँड्नुभयो, समाजमा वर्ग पनि छ, यो त देश त मुभमेन्टका लागि चाहिँ उर्वर भूमि जस्तो देखिन्छ, गरिब र धनी बिचको दूरी असाध्यै बढोत्तरीमा छ, एक खाले नव धनाढ्यको रूपमा परिणत हुन्छ, अर्को त्यो जो गरिब छ त्यो फ्रस्ट्रेट भएर हिँड्ने। त यो जहिले पनि द्वन्द्वका लागि यो मुलुक उर्वर भूमि जस्तो देखा पर्दैछ। त्यो परिस्थिति त्यस्तो दिशातर्फ जान्छ कि क्या हो भन्ने यस ढङ्गले सन्देहका साथ मानिस हेरिरहेछन्। केले रोक्यो त्यो पक्षलाई? किनभने नेता त छन्, राजनीति गरेका छन्, परिवर्तनको यत्रो क्षमता, त्यसको नेतृत्व गर्ने क्षमता पनि राखेका छन्, समस्या के हो यो?
मुख्य कुरो परिवर्तनलाई एउटा मेटाफोर बनाएको छु मैले कि यो परिवर्तनको नियम कस्तो हुँदो रहेछ भने पृथ्वीले सूर्य घुमे जस्तो, पृथ्वी कक्षमा सूर्यको वरिपरि पनि घुमिराखेका हुन्छ, तर आफ्नै अक्षमा पनि घुमिराखेका हुन्छ, ऊ आफै पनि घुमिरहेको हुन्छ क्या। त राजनीतिक पार्टीहरू डेमोक्रेटिक नबनेसम्म, राजनीतिक पार्टीहरूको विधि प्रक्रिया निर्णय गर्ने तरिका त्यो प्रजातान्त्रिक नबनेसम्म बाहिर प्रजातन्त्र बाँड्दै हिँडेर त्यो राम्रो कुरा हुँदैन, त्यो लागू हुँदैन, त्यो यथार्थमा आउँदैन, अनुवाद हुँदैन। त्यसैले अहिले पनि के हो त भन्दाखेरि सङ्क्रमण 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 भनेर नेपालका राजनीतिक पार्टीहरू प्रजातान्त्रिक प्रक्रियाले फङ्सन गरिराखेका छैनन्। जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई कि नेपालमा हाम्रो आत्मनिर्भरता समाप्त हुँदा भएर जाँदैछ।
कृपया।
जस्तो कृषिकै क्षेत्रमा हेरौँ त त्यसको निम्ति अब दुईटा तरिका छ। एउटा दुई तिनवटा विशेषज्ञ संसारका खोजेर ल्याएर तिनीहरूको सल्लाह लिने र नीति लागू गर्ने एउटा तरिका भनेको, त्यसलाई हामी पुँजीवादी तरिका भन्छौँ। र अर्को तरिका भनेको कृषिसँग सरोकार राख्ने नेपालका जो जनता छन्, कृषकहरू छन्, त उनीहरूको राय सल्लाह लिने, उनीहरूकै अगाडि चाहिँ यो प्रश्न पुर्याइदिने कि अब नेपाललाई कसरी आत्मनिर्भर बनाउने, मासुमा कसरी आत्मनिर्भर हुने, दुधमा कसरी आत्मनिर्भर हुने, फलफुलमा कसरी आत्मनिर्भर हुने, गेडागुडीमा कसरी आत्मनिर्भर हुने, त यो कुरा चाहिँ हामी लैजाउँ त्यहाँ किसानहरूको बिचमा। त लगिसकेपछि उनीहरूबाट जो राय सल्लाह प्राप्त हुन्छ, जस्तो अहिले नेपालमा हाम्रो पार्टीको 4-5 लाखभन्दा बढी कार्यकर्ता छन्, त त्यो कार्यकर्ताले कुनै काम पाएको छैन, भूमिका पाएको छैन। अलि बाठाटाठा चाहिँ झोला बोकेर सिंहदरबारतिर आउँछन्, त्यतै घुम्छन् है।
देखिन्छ, बहुत देखिन्छ।
अब अहिले तल पनि प्रदेश सरकार सरकार भएको हुनाले त्यता घुम्दै होलान्, तर राजनीतिक काम पाएका छैनन् उनीहरूले, राजनीतिक भूमिका पाएका छैनन्। त उनीहरूले मोबिलाइज गर्न सक्छन्। नेपालका लाखौँ लाख किसानलाई मोबिलाइज गरेर ती किसानहरूबाट प्राप्त हुने, किनभने समाजवादको विश्वास के हो भने जनताले नै इतिहास बनाउँछन्। त त्यो कृषक जनताबाट प्राप्त जुन सुझाव छ, राय सुझाव छ, त्यसलाई एक ठाउँ जम्मा गरिसकेपछि अनि विशेषज्ञ राखेर हामी कुरा गरौँ, यस्तो चाहिँ सल्लाह प्राप्त भयो, नेपालमा कसरी लागू गर्ने त, नेपालमा कसरी चाहिँ नेपाललाई आत्मनिर्भर बनाउने त भन्ने तरिका चाहिँ समाजवादी तरिका हो।
त समाजवादी तरिका नअपनाएसम्म, समाजवादी बाटो नहिँडेसम्म समाजवाद कसरी प्राप्त हुन्छ त?
बडा कठिन यात्रा है कि त्यो सिंहदरबारको त्यो कुर्सीमा प्रवेश गरेपछि त्यो सबै धमिरै लाग्छ कि जस्तो पनि देखिन्छ यो समग्र घटना हेर्दा।
नै प्रजातन्त्रको अभावले के हुन्छ त भन्दा, जस्तो भनिन्छ नि, पुरुषले महिलालाई शोषण गर्ने क्रममा उसको पनि अमानवीयकरण हुन्छ, ऊ पनि डिसफिगर्ड हुन्छ, ऊ पनि कुरूप बन्छ, उसले पनि मानवीयता गुमाउँछ। पुरुषले खालि महिलालाई मात्रै अत्याचार हुने होइन, त्यो क्रममा पुरुषले पनि त्यो गुमाउँछ। त्यस्तै जब पार्टीहरूभित्र प्रजातन्त्र बहाली हुँदैन, प्रजातान्त्रिक प्रक्रियाहरू अपनाइँदैन, किनभने समाजवाद भनेको त्यही प्रजातन्त्रको अलिक गहिरो, अलिक विकसित रूप हो। त त्यसो हुनाले त्यो अपनाइँदैन भने त्यसले नेताहरूमा के हुन्छ त भन्दा कहीँबाट पनि सूचना ज्ञान केही प्राप्त हुँदैन, भएकै चिजबाट काम चलाइराख्नु पर्यो। अर्थात् एउटा यस्तो स्थिति बन्न जान्छ, अहिले हामीले सम्हालेनौँ भने, अहिले बनिसक्यो भने होइन, अहिले हामीले यसलाई यो स्थितिलाई सम्हालेनौँ भने हामी नेताहरूको स्थिति के बन्न जान्छ भने पशुपतिनाथ जस्तो। पशुपतिनाथ कसैलाई भेट्न जाँदैन नि, सबै त्यहाँ आउँछन् होइन, अनि पशुपतिनाथका पुजारीले आशीर्वाद दिन्छन् भेटी अनुसारको,
वरिपरिका ती नन्दी भिरिङ्गी जस्ता देखिने भनौँ।
होइन, तिनले भेटी दिन्छन्। त नेता त देउता होइन, त्यस्तो आस्थाको प्रतीक त होइन, ऊ त आफ्नो कर्मद्वारा चाहिँ स्थापित हुनुपर्ने हो। त त्यसो हुनाले नेताहरूले सही सूचनाहरू, आलोचनाहरू, सही कुराहरू प्राप्त गर्ने माध्यम भनेको उनीहरूकै कार्यकर्ता हुन्।
तपाईँ जसरी नेपाली समाज र संसारको जो घटनाक्रमलाई राम्ररी बुझेर जसरी सामर्थ्य राख्नुहुन्छ नि, अनि यस्ता विषयमा तपाईँ पार्टीभित्र आन्तरिक छलफल हुने, यसरी जाउँ भनेर त्यो बृहत छलफलको क्रम कहिले चल्दैन?
अब कम्युनिस्ट पार्टीमा प्रजातन्त्रको पक्ष कमजोर, मतलब राजनीतिको पक्ष कमजोर छ। मैले सधैँ भन्दै आएको छु, यो मार्क्समा पनि लेनिनमा पनि यस्ता कमी कमजोरीहरू, राजनीतिक पक्षको कमजोरी चाहिँ रह्यो। र जस्तो म एउटा उदाहरण दिउँ, लेनिन के भन्नुहुन्छ भने क्रान्ति गरिसकेपछि त्यो क्रान्तिबाट फ्याँकिएकोहरूले फेरि सत्तामा आउन कोसिस गर्छन्, त्यसको विरुद्ध एकदम कोहेसिभ हुनुपर्छ, चनाखो हुनुपर्छ, सजग हुनुपर्छ भन्छन्। तर लेनिन आफ्नो पुस्तकमा यो भन्दैनन् कि क्रान्ति गर्नेहरूले बिग्रेर तीभन्दा पनि खराब भयो भने के गर्ने, त्यो सत्ताबाट फ्याँकिएका मान्छेभन्दा पनि खराब भयो भने के गर्ने भन्ने कुरा लेनिनको रचनामा पाइँदैन। सम्भवतः
उहाँले सोच्दै सोच्नु भएन होला कि अथवा के भयो त्यो के लेख्नु भएन,
त लेनिनको जीवन हेर्दाखेरि के लाग्छ त भन्दा उनी राष्ट्रपति राष्ट्राध्यक्ष भएको अवस्थामा पनि एउटा 2500 वर्गमिटरको चाहिँ भवनमा बस्ने, अनि त्यसपछि चार जोर लुगा, अनि क्यान्टिनबाट क्रुप्स्कायाले चाहिँ रोटी ल्याएर, चाडा रोटी ल्याएर खाने, त्यो रह्यो उनको दिनचर्या। कहीँ कतै ब्याङ्क ब्यालेन्स पनि छैन, सुन पनि छैन, पैसा पनि छैन, चाँदी पनि छैन। त्यो त्यसै हुनाले सम्भवतः अब त्यसको प्रभाव के पर्यो त भन्दा आफूलाई लेनिनको चेला भन्ने हामी पनि अब
यो हदसम्ममा त्यो हदसम्ममा खराब हुँदैनन् भन्ने सायद उहाँले दृष्टिकोण बनाउनु।
हामी बिग्रन्छौँ भनेर सोध्दैनौँ। जब अलि समस्या पर्छ हामी घेरामा पऱ्यौँ, अरूले आएर घेरा हाले भनेर शत्रु अन्त खोज्न थाल्छौँ। त्यसैले माओ सेतुङले बडा राम्रो भन्नुभएको थियो कि क्रान्तिको पहिलो निशाना आफूलाई बनाऊ, आफूभित्र पनि हेर, आफ्नै पङ्क्तिभित्र नै हेर, आफ्नो गतिविधि आफ्नो काम गराई ले त कहीँ तिमीलाई अप्ठ्यारो पारिराखेका छैन। त अहिले अवस्था करिब करिब हाम्रो त्यस्तै भइरहेको छ कि हामी कता अल्मलिएका हौँ, कता अल्झिएका हौँ, खोज्दैछौँ क्या।
बडा अप्ठ्यारो अवस्थातर्फ अर्थात् कता हो कता भन्ने त्यस्तोमा प्रवेश गरेछौँ। यहाँले एउटा शब्द चयन गर्नु बडा मलाई मिठो लाग्यो त्यो, हाम्रो आत्मनिर्भरता समाप्त भएर हामी परनिर्भर हुँदैछौँ। यो त आर्थिक उन्नयनसँग जोडिएको विषय, अनि यो विचारको हिसाबले पनि हाम्रो आत्मनिर्भरता आफ्नोपन समाप्त भयो क्या हो भन्ने यस एङ्गलबाट म रेज गर्दैछु यहाँलाई। छिमेकी देशलाई भरमार तपाईँ बुझ्नुहुन्छ, राम्ररी बुझ्नुहुन्छ, नारी छाम्नु भएको छ हाम्रा दुवै छिमेकी, उत्तर दक्षिण दुवैलाई, पश्चिमाहरूलाई पनि तपाईँ बुझ्ने सामर्थ्य त्यो लायकत राख्नुहुन्छ, एउटा बौद्धिक नेता हुनुहुन्छ। तपाईँको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष, पूर्व प्रधानमन्त्री यो देशको, जानुभयो भारत। उहाँले फर्स्ट मिटिङ कोसँग गर्नुभयो? अजित डोभाल, राष्ट्रिय सुरक्षा सल्लाहकार। सुरक्षा सल्लाहकारसँग एउटा यो देशको सुप्रिम लिडरले के कुरा गर्यो होला, त्यो आफैमा एउटा मजाकको विषय छ। तत्पश्चात उहाँले क्युमा बसेर विभिन्नलाई भेट्नुभयो, खरक्क आउनुभयो, फेरि उत्तर हानिनुभयो। यो के भइरहेको? यो हाम्रो जो आत्मनिर्भरताको तपाईँले कुरा गर्नुभयो नि, आर्थिक उन्नयनसँग सम्बन्धित यो विचारको हिसाबले नि स्खलनको चरम रूप एउटा जान्छ दिल्ली पुग्छ, अर्को जान्छ बेजिङ पुग्छ, अर्को कहाँ पुग्छ। मानव यहाँ त केही छँदै छैन, सबै ती पशुपतिनाथमा जसरी जान्छन् नि त्योभन्दा पनि बढ्ता हुन लाग्यो कि देखिया तस्बिर यो।
अझ रमाइलो कुरा त तपाईँहरूले अखबारमा लेख्नुहुन्छ कि बाबुराम भट्टराई चाहिँ अहिले अमेरिकामा विचार लिन गएका अरे।
त्यहाँ उहाँलाई उहाँ के भन्यो त्यहाँका नागरिकले पनि नेपालीहरूले
त तीर्थ हो, त्यहाँबाट गएर जल ल्याएपछि त्यो जल खुवाइदिने। त मुख्य कुरा के भने बाहिरका चिजहरू, बाहिरका ज्ञानहरू रेफरेन्स हुन सक्छ तपाईँलाई, तर तपाईँले यहाँको निम्ति, नेपाललाई अगाडि बढाउनको निम्ति आफ्नै सिद्धान्तहरू बनाउनुपर्छ। चाहे मार्क्सवादै भन्नुहोस्, त्यो हाम्रो नेपालमा आइसकेपछि त्यसले केही न केही विकसित हुन पाउनुपर्छ, त्यसले केही न केही नेपालीपन चाहिँ सब अपनाउनुपर्छ। त त्यसो हुनाले मुख्य रूपमा समस्या यहीँ छ। अहिले हाम्रा मान्छेहरू, म कुनै व्यक्तिहरूको नाममा लिँदैन,
त्यो दौडन्छन् चाहिँ किन यो दौडे गर्छन् सबै?
बाबुरामजी चाहिँ मेरो धेरै पहिला नजिक भएको हुनाले मैले उहाँको नाम लिएँ। अब अरू नेताहरूको नाम अहिले म नलिउँ होइन, तर नेता र उपसचिवभन्दा माथिका कर्मचारी करिब 15 देखि 20% चाहिँ जहिले पनि विदेशमै हुन्छन्। अब के ल्याउँदैछन्, के ल्याए, कहाँ जम्मा भयो त्यो थाहा छैन। त मुख्य कुरा के भने अब यी त साधारण कुराहरू भए, मतलब यी कुरा त तपसिलका कुरा भए। मुख्य कुरा के हो त भन्दाखेरि नेपालको समाजवादी संस्करण के हो त त्यसमा हामी छलफलमा जानुपर्ने। अहिले हाम्रा पार्टीहरूले कि नेपाललाई आगामी 30-40 वर्ष डोर्याउने बाटो के हो, कस्तो प्रकारको कृषि नीति, कस्तो प्रकारको अर्थनीति, कस्तो प्रकारको शिक्षा नीति, कस्तो प्रकारको संस्कृति भन्ने बहस गर्नुपर्ने एक। दोस्रो कुरो, त्यो किताबमा नैतिकता पढाएर हुँदैन। जस्तो अहिले बलात्कारको कुराहरू भइरहेको छ नि, त हिजो धर्मले चाहिँ नि अगाडि सारेको नैतिकताहरू थियो, त त्यो चिजहरू टुट्दै गयो। त गइसकेपछि अर्को नैतिकता के हो त?
त्यसले दबाब दिन्थ्यो मान्छेलाई, भोलि चाहिँ पापको कुरा आउँथ्यो।
त त्यसलाई प्रतिस्थापन गरेर विकल्पमा दिनुपर्ने एउटा मानवीय नैतिकता जो हो नि, त त्यो न पाठ्यक्रममा लान सकेका छौँ हामीले, त्यो पढाएर मात्रै पनि हुँदैन फेरि, तर पनि त्यो पनि एउटा जरुरी कुरा हो। अर्को कुरो त्यो नेताहरूबाटै म्यानिफेस्टेसन हुनुपर्छ। किन नेता भने त भन्दा उसलाई सबैले हेरिराखेका हुन्छन्, उसको आचरणलाई, उसको हेराइलाई, उसको बुझाइलाई, र मुख्य रूपमा उसको राजनीतिक आचरण कस्तो छ त त्यसलाई बढी चाहिँ मान्छेले सिक्छ, त्यसलाई अनुकरण गर्छ। त अहिले पनि हामीहरू यो सबै छलफलको कुरा के भने हामी नेताहरूलाई घचघच्याउँदैछौँ। यो अवस्था, यो मौका सबैले प्राप्त हुँदैन। इतिहासमा चाहिँ संयोगले पनि काम गर्छ। गिरिजा प्रसाद कोइरालालाई यो मौका प्राप्त थियो, उहाँले गुमाउनु भयो। त 5-7 वटा पञ्चायत
शिखरमा पुगेर ठ्याक्रै जिरो गिर्जाको
पञ्चायतकालका 5-7 जना बदमास मान्छेहरूलाई, देश बर्बाद गर्ने मान्छेलाई चाहिँ उहाँले अदालतमा उभ्याउन सक्नु भएको भए उहाँको पङ्क्तिले पनि आँट गर्दैन थियो, फेरि देशलाई नोक्सान पुर्याउने उहाँको पछाडि बसेकाहरूले पनि, होइन? र एउटा उदाहरण बन्थ्यो कि चोरलाई चौतारो होइन, चोरलाई सुली, साधुलाई चौतारो भन्ने एउटा उदाहरण बन्थ्यो होला। त त्यस पछाडि आउने अरू राजनीतिक पार्टीहरूले जसले जसले अवसर पाए, हाम्रो पार्टीलाई पनि त्यो अवसर प्राप्त थियो एकपटक कि
62-63 पछि त हुँदै हो त्यो ठुलो अपर्च्युनिटी।
सिङ्गो देशले सुनिराखेको थियो। यस्तो अवस्था जहाँ हाम्रो विरोधी पनि हाम्रो कुरा सुन्छ, हामीसँग राजनीतिक वैचारिक मतभेद राख्ने मान्छे पनि हाम्रो कुरा सुन्छ। त त्यो स्थितिमा हामीले त्यसै गुमायौँ त्यो। र अब अहिले सम्भवतः अन्तिम पटक एउटा अवसर प्राप्त भएको छ।
अन्तिम परीक्षणको रूपमा ठिकै भन्नु।
त कम्युनिस्ट नेतृत्वलाई अहिले एउटा अन्तिम मौका प्राप्त भएको छ। त यो अवस्थामा पनि हामीले त्यो उदाहरण पेश गर्न सकेनौँ भने, प्रस्तुत गर्न सकेनौँ भने, मैले अघि नै भने समाजलाई तपाईँले जोड्नुहुन्न भने समाज त विशृङ्खल भएर जान्छ, टुक्रिएर जान्छ। त तपाईँको नैतिकतालाई, तपाईँको आचरणलाई कमसेकम तपाईँको विरोधी पनि मान्न बाध्य होस् न। तपाईँको विरोधीले पनि भन्नुहोस् विचार चाहिँ गलत हो, तर उसको आचरणलाई चाहिँ म मान्छु। ऊ आफूले भनेको आदर्शमा चाहिँ हिँडिराखेको छ।
मैले तपाईँलाई नेपाल कम्युनिष्ट पार्टी नेकपाको नेताको रूपमा होइन कि एउटा जनप्रतिनिधि, झापा क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, यो देशको सचेत एउटा नागरिक र अलि बौद्धिक एज अ होलमा जो सरदरमा हाम्रो राजनीतिक वृत्तमा जति मानिसहरू छन् त्यसको तुलनामा एउटा बौद्धिक नेताको रूपमा मैले एउटा विषय उठान गर्न मन लाग्यो। तपाईँलाई के लाग्छ, जुन ढङ्गले यो 7 महिना भयो, यो सरकार 7 महिना पार गरिसक्यो, स्थानीय सरकार बनेको वर्ष दिन नागिसक्यो, जुन हविगत जो कन्तविजोगबाट हामी गुज्रिरहेका छौँ, छेक छनक अब मेरो ठाउँबाट हेर्दा कतै त्यो भन्छ नि पूर्वको लालीमा त्यो कतै त्यस्तो आज चाहिँ अब चाहिँ यो एउटा दिउँसो मजाले झलमल्ल घाम लाग्छ भने जस्तो देखिँदैन, सधैँ अन्धकार जस्तो परम्परागत हविगतमै हामी गुज्रनुपर्छ भन्ने अर्थ लाग्छ कि यो समग्रमा हेर्दा तपाईँलाई के लाग्छ? तपाईँ एज एउटा मैले नागरिकको रूपमा, यो देशको सचेत व्यक्तिको रूपमा मैले प्रश्न गरेँ, एउटा नेताको रूपमा होइन।
म यो लोकप्रिय टिभी मार्फत तपाईँकै प्रश्नलाई आड लिएर म देशका युवा पिँढीलाई के भन्छु भने, हामीले सामन्तवादलाई पछार्यौँ। जब हाम्रो भेट पुँजीवादसँग भयो, जब हाम्रो मुकाबला पुँजीवादसँग भएपछि हामीले त्यसलाई पछार्ने होइन कि त्यही पुँजीवाद हामीलाई ग्रस्त पार्यो। हामी त्यसैबाट प्रदूषित भयौँ, पोल्युटेड भयौँ। त्यसैले युवा पिँढीसँग मेरो आह्वान के छ भने, सक्छौ भने यो अजङ्गको पुँजीवादसँग लड, हाम्रो त हविगत यस्तो हुँदैछ। अब अलिअलि हाम्रो अनुभवको बलमा केही हामी सरसल्लाह दिउँला, तर लड्नु तिमीले छ। पुँजीवादसँग तिमी लड्न सकेनौ भने त्यसको सट्टामा, समाजवादको सट्टामा सत्यानाश आउँछ यहाँ। एक कुरा। दोस्रो कुरो, जहाँसम्म मलाई जनप्रतिनिधि भएको भन्नुभयो तपाईँले, त जनप्रतिनिधिहरू जो छौँ हामी यहाँ, त त्यो जनप्रतिनिधिहरूलाई मलाई के लाग्थ्यो भने नेपालको बजेट बनाउने बेलामा, नीति बनाउने बेलामा, कार्यक्रम बनाउने बेलामा चाहिँ ती प्रतिनिधिहरूलाई जम्मा गरिनेछ र एकदम विहङ्गम छलफल हुनेछ, चर्चा परिचर्चा हुनेछ भन्ने लागेको थियो।
सरसल्लाह हुन्छ भन्ने लाग्यो तपाईँ।
तर पुरानै तरिका चलिराखेको छ, वही बाहेक केही पनि सुन्न पाइँदैन। त
होइन भनेको आदेश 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 मान्नुपर्ने।
त्यसैले यो 5 लाख कार्यकर्ता, सक्रिय सदस्यहरू कम्युनिस्ट पार्टीका र हामी जति यहाँ प्रतिनिधि सभाका सदस्यहरू छौँ, त हामी केही पनि भूमिका नहुने हो भने हामीले, किनभने हाम्रो दिमागले सोच्न पाएन भने, हाम्रो अगाडि केही चुनौती अगाडि आएन भने, केही भूमिका पाइएन भने हाम्रो दिमाग सुक्दै जाने हो। त त्यसले जस्तो हात चाहिँ माथि ठाडेर भने 4 महिनापछि हात सुक्छ, तल झर्दैन। दिमाग पनि लामो समयसम्म मैले समाजवादका निम्ति के भूमिका निभाउनु पर्छ भन्ने बारेमा उसले छलफल गर्न नपाउने, सोच्न नपाउने भने दिमाग पनि क्रमशः सुकेर जान्छ र मान्छेमा विराग, तटस्थता, नैराश्यता उत्पन्न हुन्छ र बिस्तारै मान्छे आत्मनिर्वासनमा जान थाल्छ। त युवाहरू निर्वासनमा, कामका खोजीमा, अनि यहाँका अलि विचार गर्नुपर्ने अगुवाहरू आत्मनिर्वासनमा गयो भने के हुन्छ स्थिति? त्यसैले अहिले पनि धेरै ढिलो भएको छैन, 7 महिना भन्नुभयो नि तपाईँले, अहिले पनि सम्हालिनु पर्यो र फेरि समाजवादी लिगमा लानु पर्यो। त समाजवादी लिगमा लानु भनेको यो 4-5 लाख कार्यकर्तालाई तपाईँले यो देश बनाउने अभियानमा संलग्न गराउनु पर्यो। यो देश बनाउने तरिका के हो?
त्यो एउटा विशेषज्ञसँग बसेर बन्द कोठाबाट आएको फर्मुलाबाट देश बन्दैन, अथवा एक्लै यसरी सोचेर आँखा चिम्लेर पनि त्यो बन्दैन। यो त देशका जनताको दिमाग, सोच, कौशल, इलम, सिप, पौरखलाई परिचालन गरेपछि मात्रै देश बन्छ। त यिनै नेपालीले गएर कतार बनाउने, यिनै नेपालीले गएर हिमाचल बनाउने, यिनले गएर नागाल्यान्ड बनाउने, अनि यी नेपालीले आफ्नो नेपाल बनाउन नसक्ने त किन त भन्दा हामीले त्यहाँ भूमिका दिन सकिरहेका छैनौँ।
बडा राम्रो उदाहरण यहाँले दिनुभयो। यहाँले अघि एउटा उदाहरण पनि दिनुभयो भारतको एउटा महिलाको विषयलाई। एकजना बापु हुनुहुन्छ, हामी चारजना छौँ घर परिवारभित्र, अर्को पनि हुनुहुन्छ बापु। त त्यो एउटा जो आदर्श पुरुषको जो हामी कल्पना गर्छौँ, ताकि फलानालाई सम्झेर हामी कस्तो हुने, मेरो छोरो कस्तो हुने, छोरी कस्तो हुने भन्दा अथवा म कस्तो हुने भन्दा फलाना जस्ता भनेर देखाउने त्यस्तो आदर्श पुरुषको जो कल्पना जसरी यहाँले पनि उदाहरण दिनुभयो, प्लिज।
हो, म अलिकति यसलाई कन्क्लुड गर्छु म। त्यसैले अब रिजन रिजनमा, अञ्चल अञ्चलमा आदर्श खोज्न थालेका छन्। अब आज जो क्षेत्रीयतावाद हाबी भइरहेको छ, खोला खोलाका आफ्ना कुरा, इलाका इलाका आफ्ना कुरा, यो किन भइरहेको छ त भन्दा त्यो जोड्ने नायक पाइरहेका छैन। त त्यो नायक व्यक्तिमा हुँदैन, विचारै हुन्छ। त गान्धीले विचार दियो नि त, चीनमा माओ सेतुङले विचार दिए नि त, त्यत्रो विशाल चीनलाई जोड्ने, संसारको 22% मान्छे चिनिया भाषा बोल्छन्। त संसारकै 22% मान्छेलाई विरोध गर्छ माओ सेतुङको विचारको हिसाबले, उसका नीतिहरूको, माओ सेतुङका नीतिहरूको विरोध गर्छ, तर माओ सेतुङको आचरणबाट ऊ पनि प्रभावित छ। माओ सेतुङको त्यो दुर्दर्श सङ्घर्षलाई उसले इन्कार गर्न सक्दैन। माओ सेतुङले पहरा खेपेर खोपेर कोठा बनाएर त्यहाँबाट चाहिँ दस्तावेज लेखेको कुरालाई अब हाम्रो स्थिति के भइदियो भने हामी दस्तावेज लेख्न यहाँका चाहिँ थालुहरूले बनाएको ठुला ठुला चिसो ठाउँमा बनाएका होटेलहरूमा गएर चाहिँ दस्तावेज लेख्छौँ। अनि
त्यो पनि सुविधा सम्पन्न होटलमा, नत्र अलिक समस्या हुन्छ, खाने बस्ने उठ्ने। बडा यहाँ बडा म तारिफ गर्छु कि तपाईँको जुन खालको अध्ययन छ, म हाम्रा आम जो लाखौँ दर्शक हेरिरहनु भएको छ उहाँलाई पनि यो कमसेकम एडुकेटको लागि पनि म अलिकति थप प्रेरित गर्ने प्रयत्न गर्छु। भले मलाई मानिसले अलिक बढ्ता बोल्छ भन्छन्। तपाईँले माओ सेतुङको पनि नाम लिनुभयो, महात्मा गान्धीको पनि नाम लिनुभयो। यो भलै यो देश सानो छ, 2200-2400 थियो यो देश नेपाल जुन अहिले सर जुन हामी जतिमा छौँ यसको दोब्बर थियो एक समय। त्यसको त्यो सर्जक त्यो पृथ्वीनारायण शाह भन्ने यो देशमा मानिस थिए। त्यो सबभन्दा बढ्ता आक्रमणको तारो तपाईँहरूकै कार्यकालमा भन्छु, तपाईँहरूले जुन विचार दिनुभयो अनि काङ्ग्रेस तपाईँहरूको अनुयायी अनुचर जस्तो एउटा सहयोगीको रूपमा काङ्ग्रेस, अनि एमाले चाहिँ कता हो कता यता हो कि उता जे जे हुन्छ त्यसले भन्दै लाग्यो। त्यो एउटा व्यक्तित्व जसले हामी नेपाली छौँ, नेपाल देश छ, भाषाको कुरा छ, हाम्रो आफ्नो संस्कृतिको कुरा छ, त्यही व्यक्तिमाथि बढ्ता प्रहार भयो, के भएको त्यो? जस्तै महात्मा गान्धी त एउटा फ्रिडम फाइटर हो नि, स्वतन्त्र भारत बनाउने व्यक्ति, यी त पृथ्वीनारायण शाह त नेपाल भन्ने देशै एकीकरण गर्ने अर्थात् एउटा नेपाल बनाउने मान्छे, त्यो मान्छेलाई सबभन्दा ठुलो अपराधीको रूपमा प्रस्तुत गर्ने प्रयत्न हुन्छ। के भएको यो शासक वर्गको बताइदिनु त?
अब राष्ट्रको निर्माण चाहिँ कहिले तलबाट हुन्छ, कहिले माथिबाट हुन्छ। जस्तो संसारको सबभन्दा पुरानो राष्ट्र होल्यान्ड चाहिँ स्पेनको विरुद्धको सङ्घर्षमा त्यो बन्यो, हैन? गेरीबाल्डीको नेतृत्वमा इटाली माथिबाट बन्यो, बिस्मार्कको नेतृत्वमा जर्मनी माथिबाट बन्यो। त कहीँ तलबाट बन्छ, कहीँ माथिबाट बन्छ। अब बिस्मार्कले त्यो लडाइँको बेलामा कति अत्याचार गरे, गेरीबाल्डीबाट को को मारिए, त्यो एउटा इतिहासको पक्ष हो। तर नेपालको सामाजिक, आर्थिक, राजनीतिक आवश्यकता त्यो एकीकरण थियो कि थिएन, त्यसको आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्नुपर्छ। हाम्रो के भयो त, त्यस्तै म त्यसैले भन्छु नि, जस्तो जातीय प्रश्नलाई बुझ्नका निम्ति नेपालको जातीय विविधतालाई बुझ्न र जस्तो एउटा इन्जिनियरले घर या पुल बनाउनु छ, रिनोभेट गर्नु छ भने पहिला त्यो घरलाई बुझ्नु पर्यो नि त, त्यो कस्तो घर हो। त यो आफ्नो घर नबुझी हाम्रो यो जातीय विविधताको कारण के हो, कसरी यत्र विविध संस्कृति विविध जाति यति सानो भूगोलमा जमाउन आइपुगे, त त्यो कुराको ख्यालै नगरिकन हामीले युरोपमा जातीय प्रश्नको समाधान लेनिनले स्टालिनले कसरी गरेका थिए,
खप्पै त्यही ल्याएर यहाँ चाहिँ इम्प्लिमेन्ट।
होइन? अब त्यही भटभट्याउन खोज्दाखेरि यस्तो भयो क्या। यो कस्तो भइदियो भन्दाखेरि जुत्ताको नाप हेरेर खुट्टा काटे जस्तो, खुट्टा त लामो थियो, अब जुत्ता छ
खुट्टा हेरेर जुत्ता बनाउने भएन कि जुत्ता अब जस्तो बन्यो खुट्टा चाहिँ काट्यो,
त। त्यसैले बारम्बार हामीले यो कुरा भनिराखेका छौँ कि नेपालमा विभेद छ, भेदभाव छ, तर त्यो विशिष्ट छ र त्यसलाई खालि अलग्याउने होइन, जोड्ने पनि त जान्नु पर्यो। त्यसलाई कसरी जोड्ने त भन्दा त्यसलाई समाजवादी कार्यक्रमद्वारा विभेदहरूलाई अन्त गर्दै त्यो सबै जातिलाई एउटा बन्धु जातिहरूको साझा नेपाल बनाउनुपर्छ। जस्तो अहिले पनि म मार्क्सिस्टहरूलाई एकदम खुला आह्वान गर्छु कि डिबेट गरौँ कि त नेपालमा भएका 100 जो जाति छन् ती सबै राष्ट्रको रूपमा विकास भएर अनि राष्ट्रिय राज्य बन्ने हो नेपाल, या यो अहिले भएको जुन जातिहरू छन् जसरी बेग्लै प्रकारले दार्जिलिङमा चाहिँ गोर्खा जाति भनेर अगाडि गयो, त्यस्तै एउटा नेपाली जाति बन्ने हो। तर नेपाली जाति बन्नको निम्ति यो विद्यमान रहेको विभेदहरू र इतिहासको पनि केही क्षतिपूर्ति हुनुपर्छ। जस्तो त्यसैले मैले एकचोटि बोलेको थिएँ संसदमा त्यति बेला कि संविधानमा यो कुरा एक्नोलेज गरिनुपर्छ कि दलित र महिलामाथि हजारौँ वर्षदेखि अत्याचार भएको छ, त यो कुरा एक्नोलेज गर्नुपर्छ भन्ने कुरा मैले उठाएको थिएँ, तर त्यो कसैले त्यसलाई त्यति वास्ता गरेन। अहिले पनि नेपाली समाजलाई बनाउनु छ भने नेपाली समाजलाई बनाउनै छ होइन, त हामीले नबनाए अब यो भिडबाट अननोन कोही आउन सक्छ, किनभने काङ्ग्रेसको पनि हविगत राम्रो देखिँदैन होइन, अब अरू राजनीतिक पार्टी पनि देखिँदैन।
ओह्रालो लाग्ने क्रम झन् बढ्दो,
त यो स्थितिमा त हामीले चिन्दै नचिनेको नायकहरू आउन सक्छन्।
बडा भ्याकुमको अवस्था।
त्यसो हुनाले कम्युनिस्ट पार्टीले एकदमै राम्रो अवसर पाएको छ र अहिले पनि म कम्युनिस्ट पार्टीका सबै नेता कार्यकर्ता साथीहरूसँग के आह्वान गर्छु भने हामी समाजवादको लिगमा हिँडौँ, कमसेकम लेनिनबाट सिक्नुहोस्, जसले आफ्नो सदा विरोध गर्ने, जहिले पनि क्याबिनेटमा जहिले पनि सेन्ट्रल कमिटीमा चाहिँ उनको विरोध गर्ने एलेक्जेन्ड्रा कोलोन्ताईलाई, कामिनिएभलाई, लियोनेदेवलाई, बुखारिनलाई उचित र महत्त्वपूर्ण भूमिका दिएका थिए। उनको सबभन्दा ठुलो प्रतिद्वन्द्वी मानिने ट्रट्स्कीलाई सबभन्दा बढी भूमिका उनले प्रदान गरेका थिए। त त्यो प्रकारको कल्चर, समाजवादी कल्चर यहाँ नदेखाएसम्म, जस्तो बीपी कोइराला किन अलिकति माथि छन् त भन्दा चुनाव हारेर लिखितको परेको सूर्य प्रसादलाई चाहिँ ल्याएर उनले गृहमन्त्री बनाए, त्यसको उनले ठुलो चाहिँ पछाडि धक्का खानु पर्यो। तर एउटा निकै सुयोग्य र नेपाली राजनीतिको चतुर खेलाडी मानिने सूर्य प्रसादलाई चाहिँ उनले ल्याएर गृहमन्त्री बनाएका थिए। त त्यसैले नै बीपी भन्छन्। अहिलेकै जुन काङ्ग्रेसको नेताहरूको जुन व्यवहार छ त्यही व्यवहार देखेको भए त, देखाएको भए त कसरी बीपी कोइराला हुन्थ्यो र? त त्यसो हुनाले अहिले हाम्रा नेताहरूले पनि, किनभने अब अहिले संस्था डामाडोल छ, यो स्थितिमा नेताहरूले नै पहल गर्नुपर्छ र खास गरेर हाम्रा दुई नेताहरू जो दुईटा अध्यक्ष हुनुहुन्छ उहाँहरूले नै पहल गरेर तुरुन्तै पार्टीलाई समाजवादी लिगमा ल्याउनुपर्छ।
केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड।
हजुर,
अब म कार्यक्रमको अन्त्यतिर आएँ कि बडा यहाँसँगको सान्दर्भिक विषय, अहिलेको जल्दाबल्दा प्रश्न जिज्ञासाहरू मानिसहरूका, त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। त नेपाली समाजले राजनेता र वैचारिक ढङ्गले बडा खारिएको एउटा आदर्श त्यस्ता व्यक्तिहरूको खोजी गरिरहेछ भन्ने अर्थ लाग्छ। जुन अवस्थामा हामी प्रवेश गरेका छौँ नि, समग्र हेर्दाखेरि हामी थप विभाजनको दिशातर्फ उन्मुख छौँ भन्ने यसकारण मैले अर्थ लगाएर यो विषय उठान गर्न चाहेँ। मधेसमा एउटा नारा लाग्यो असोज 3 गते, जुन दिन हिजो संविधान दिवसको दिन अलग ढङ्गको नारा लाग्यो। यो के भएको? किनभने यो देशमा सुरक्षा संयन्त्र छ, विभिन्न अङ्गहरू छन्, प्रदेश सरकार छ, तर राज्यको पहुँच त्यो ढङ्गले त्यो निपट्ने सामर्थ्य पनि राज्यसँग छैन। यो सम्पूर्ण हिसाबले डिफङको दिशातर्फ उन्मुख छ भन्ने त्यो अलिक बिग्रदै बिग्रदै गएको त्यस्तो सङ्केत देखिन्छ।
अब यो दुईटा पाटो छ।
एउटा त अब उदाहरणमाथि राम्रो प्रस्तुत गर्न नसकेपछि तल के देख्छु मैले भने हरेक प्रदेशमा मन्त्रीहरूको उस्तै च्याम्बर, सिंहदरबारमा जस्तै उस्तै सिपाही, उस्तै गाडी घोडा। अब यो तलैसम्म जाने हो भने यो संहिताको के अर्थ होला? संहितालाई के बुझिरहेछौँ हामी? नेपाल जस्तो देशले लागू गर्ने संहिता भने त खालि अधिकारलाई डिभोल्भ गर्ने कुरा मात्रै हो। यहाँ 50वटा सिंहदरबार बनाउने कुरा होइन, यो हाम्रो सामर्थ्यभन्दा बाहिरको कुरा छ। दोस्रो कुरा, मधेसको जो जनता हो, त मैले बारम्बार सधैँ भन्छु, अहिले पनि प्रदेशले आक्रोश व्यक्त गरिरहेको छ, हामीले अधिकार पाएनौँ भनेर। अधिकार दिउँ न, त्यो मधेसको समस्या उनीहरूले समाधान गरिहाल्छन् नि। हामीले उनलाई अविश्वास गरेर मधेसीहरूले राष्ट्रवादी आफूलाई देखाउनका निम्ति, देशभक्त देखाउनका निम्ति, राष्ट्रवादी भन्दा पनि देशभक्त भन्ने शब्द राम्रो हो, देशभक्त देखाउनका निम्ति अरूले भन्दा बढी केही गर्नु पर्दैन। इतिहासमा हजारौँ पटक उनीहरूले साबित गरेका छन् कि मधेसका जनता पनि त्यत्तिकै देशभक्त छन् जति हिमालका, पहाडका, अन्तका छन्। अब दुई चार बुख्याचाहरू, साइदुवाहरू त कुन समाजमा हुँदैन र? त्यसैले मधेसको जनतालाई हामीले ट्रस्ट गरेको, मधेसलाई न्याय दिएको अनुभूति दिनु पर्यो नि त। किनभने हिजैदेखि मधेस त दुईटा थियो, एउटा हाम्रो मधेस उत्पीडित गरी खाने पौरखीहरूको मधेस, एउटा जमिनदार र ठालुहरूको मधेस। त हामीले के गरिदियौँ त भन्दा त्यो दुईटा मधेसको विभेद चाहिँ हटाइदियौँ, हामीले ब्लर गरिदियौँ क्या, मिसाइदियौँ। त हामीहरूले अब बिचरा त्यो हाम्रो मधेसका मान्छेहरू, हाम्रा ती चाहिँ हिजो जिल्ला पार्टीको मिटिङ गराउनका निम्ति लट्ठी लिएर रातभरि चौकीदारी गर्ने, हामीलाई सिमानाबाट चाहिँ कटाइदिने, हामीलाई चुरेको माथिसम्म चाहिँ राति छोड्न आउने उज्यालो हुने बेलामा, त ती हाम्रा कमरेडहरूको, हाम्रा साथीहरूको, हाम्रो जो मधेस थियो नि, त्यहाँका जनताले जब देखे कि हामीले मधेसका ठालुहरूसँग एकदम अँगालो मारेर परिवर्तनकारी शक्ति उहाँहरू हुनुहुन्छ, परिवर्तनकारी उहाँ भनिसकेपछि त त्यो हाम्रा साथीले के सम्झे, जसको विरुद्ध जिन्दगीभर लडे उनीहरू, तिनीहरूकै जमिनदारी, तिनीहरूकै हैकम, तिनीहरूकै ठालुपनको विरुद्ध लडे, तिनलाई हामीले गुमायौँ र हाम्रो मधेस साँगुरिँदै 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 गयो। त आज पनि फेरि समाजवादी एजेन्डा चाहिँ हाम्रो राजनीतिको ताँदोमा, राजनीतिको धनुमा चाहिँ, मतलब राजनीतिको जो तीर हो त्यो चाहिँ हामीले विचारको धनुमा, समाजवादी विचारको धनुमा राखेर छोड्ने हो भने फेरि हाम्रो मधेस फैलन्छ। र त्यो विच्छिन्नतावादी कुरा गर्नेहरू ती मान्छे त औँलामा गर्न सकिने स्थितिमा पुग्छन्। त्यस्ता मान्छेहरू मैले भने हरेक समाजमा हुन्छ। त त्यसैले अहिले पनि खाँचो के हो त भन्दाखेरि आदर्श र विचार, आदर्शमा अडिने हाम्रो आचरण, आदर्शलाई पछ्याउने आचरण र नीतिलाई पछ्याउने, विचारलाई पछ्याउने राजनीति, यो नै आजको आवश्यकता हो। यसले नै उज्यालो नेपाल, समृद्ध नेपाल, समानताले भरिएको नेपाल निर्माण गर्न सक्छ।
छोटकरीमा एउटाको चाहिँ यो जिज्ञासा पनि भएको हुनाले दुईटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा एमाले, यी दुईटा बीच एकता भयो, टाउको त मिल्यो, टाउकैमा पनि घ्यार घ्यार रूप देखिन्छ, त्यहाँ अब विभिन्न गुट उपगुटको कुरा छँदैछ, अर्को समस्या सुरु हुन लागेको अर्थ पनि लाउँदैछन्। अनि यो समायोजनको प्रक्रिया के भइरहेको, यो त उहिल्यै सिद्ध्याउने भनेर भनिएको भएन, फेरि समस्या।
यसलाई करिब करिब यो टुङ्गिसकेको छ। यो अब धेरै हतार नगरेको, गम्भीरता नदेखिएको कारण के भने यसलाई बाँध्ने यत्रो जो ठुलो शक्ति जो जम्मा भयो त यो ऊर्जालाई त एउटा ठिक मेसिनभित्र हाल्यो भने मात्रै यसले चाहिँ बनाउँछ, निर्माण गर्छ, नत्र त विध्वंस गर्न सक्छ। त यत्रो जो ठुलो पार्टी बनेको छ, यति धेरै टाउकोहरू एक ठाउँ जम्मा भएको छ, यति धेरै मान्छेहरू एक ठाउँमा जम्मा भएका छौँ, त यसलाई अडिने र हिँड्ने राजनीतिक र वैचारिक चाहिँ हामीले चौघेरा तयार पार्न सकेनौँ भने, एउटा सर्किल बनाउन सकेनौँ भने त काम त अगाडि बढ्दैन। त त्यसो हुनाले हतारो चाहिँ के कुरामा छ भन्दाखेरि यो ठुलो शक्तिलाई अगाडि हिँडाउने, यसलाई मर्यादित बनाउने विचार राजनीतिको खाँचो छ त्यहाँ पनि। त त्यो बहस सुरु गरिहाल्नुपर्छ र जसले बहस गर्छ, जसले प्रश्न उठाउँछ, त त्यसलाई परको मान्छे ठान्न भएन कसैले पनि। किनभने मार्क्सले सिकाएकै कुरा त्यो हो कि नडराइकन प्रश्न गर,
तर त्यो उठाउँदा लगारिने खतरा चाहिँ छँदैछ।
आफैसँग नै प्रश्न गर। त त्यो त लगार्ने मान्छे एक दिन लगारिन्छ नि त। जस्तो अब 11 वर्षको उमेरदेखि चाहिँ जुत्ता पलिस गरेर कम्युनिस्ट पार्टीको पर्चा छर्दै हिँडेको चाउचेस्कु भन्ने मान्छे होइन त, उनी राष्ट्रपति पनि बने, तर उनलाई गोली हान्नको निम्ति पछि चाहिँ चिट्ठा हान्नु पर्यो। त्यस्तो पनि त उदाहरण छ।
सबै तयार थिए,
हजुर, त त्यसैले अहिले हामीले त्यो काम त्यतातिर मतलब अनिष्ट नसोचौँ। 7 महिना भएको छ, अब हामी अब पनि सम्हालिएनौँ भने, अब पनि सतर्क भएनौँ भने दुर्भाग्य निम्ति नै छ।
अझै समय छ। हस्, बडा महत्त्वपूर्ण कुराकानी भयो। कार्यक्रममा आइदिनु यहाँलाई म हार्दिक धन्यवाद दिन्छु।
समसामयिक राजनीतिको विषयमा यसरी चर्चा गर्ने, आफ्नो राय आदरणीय जनसमुदायको बिचमा पुर्याउने जो चाँजो मिलाइदिनु भयो त्यसको निम्ति विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेन्द्रकुमार कार्की, राम कार्की उर्फ पार्थ छेत्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा झापा क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। पछिल्लो देखिएको नेपालको राजनीतिक दृश्य उप विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।